हेटौँडादेखि, काठमाडौँदेखि हेटौँडाको जुन रोपवे थियो, त्यसको अहिले पनि टावर यहीँ छ। अहिले पनि यो रोपवेको भ्यू थियो। यो चाहिँ बल्खुदेखि कालीमाटी, बल्खुदेखि कलङ्कीको खण्डमा छ। यो हेर्नुहोस्, डोरी पनि टाङ्गिएको छ। पहिले यो काठमाडौँको टेकुदेखि हेटौँडासम्म चाहिँ यो रोपवे चल्थ्यो। यसमा सामानहरू चाहिँ ल्याउने गरिन्थ्यो। यो चाहिँ अहिले बन्द स्थितिमा छ। अब यो चाहिँ करिबन 30 वर्षसम्म चलेको थियो। यसो हेर्दाखेरि हाम्रो पहिलाको विकासक्रम यति राम्रो रहेछ, यति सोच रहेछ। सिन्धुपाल्चोक जाँदाखेरि पनि यस्तो रोपवे देखिन्छ, उदयपुर सिमेन्ट कारखानातिर पनि देखिन्छ यस्तो प्रयोग। तर आज हामी यसलाई बन्द गरेका छौँ। अब पनि यसको चाहिँ राइट अफ वे नेपाल सरकारकै नाममा हुनुपर्छ।